तर मैले त्यो तर जेलमा बसेर चाहिँ दुर्गा बहादुर प्रसाद भन्ने चिनेको थिएन र यहीँ आएर चिनेको।
त्यहाँ जेलमा के कस्तो हुन्थ्यो फेरि बताउनु न, दुबईको जेलमा
जब एयरपोर्टमा मिल्दाखेरि उहाँले यस्तो यस्तो भन्नुभयो, बस त्यति नै हो।
त्यो जेल।
थियो। 1 करोड बुझाएको भाउचर मसँग छ, 1 करोड बुझाएको भाउचर मसँग छ। यो 1 करोड पनि ओखलढुङ्गाको बाउ अनि बुवा होइन, अनि खेम भाइ होइन,
तपाईँलाई एउटा प्रश्न, ईशा गुरुङको नाम सुन्नु भएको छ?
मैले सुनेको छैन सर।
उहाँ एकदमै ठुलो आफूलाई अभियन्ता भन्नुहुन्छ। उहाँले एउटा स्ट्याटस पोस्ट गर्नुभएको रहेछ ईशा गुरुङले, ग्रेट वर्क दुबईमा, उहाँले फोटोसहित राख्नु भएको छ है, यो अहिले हटाइसकेको छ तर कहीँबाट फेला पर्यो। ईशा गुरुङ लेख्नुहुन्छ, ग्रेट वर्क, दुबईमा मृत्युदण्डको सजाय पाएका धादिङका पहलमान थापा मगरलाई दुर्गा प्रसाईको पहलमा 50 लाख ब्लड मनी सङ्कलन गरी आज नेपाल उद्धार गरिएको छ भनेर यसरी राखिएको छ। यो पोस्ट म तपाईँहरूलाई पठाइदिन सक्छु र यो स्क्रिन म तपाईँलाई पठाउन सक्छु। ईशाजी, यसमा तपाईँको जवाफ के छ? र पहिला पनि उहाँले लास ल्याएको आदि इत्यादि दाबी गर्दा मैले नाम भुलेँ, न्युज 24मा आएर अन्सारी थरको मान्छेले सबै पैसा मैले खर्च गरेको हुँ, उहाँ भनेको चाहिँ 1 रुपियाँ काहीँ खर्च नगर्ने मान्छे, त्यो सुनको लौरो पनि केही होइन, जलप लगाएको र त्यहाँको राजकुमार होइन, टाढाको एउटा नातेदारलाई भेटाएको भन्नुभयो। अब के के हो? ईशा गुरुङजी, तपाईँ धेरै जिम्मेवार हुनुहुन्छ र ईशा गुरुङजीको विषयमा तपाईँले केही जवाफ दिनुहोस्।
दुर्गा प्रसादले बस उता हामीलाई अब एयरपोर्टबाट आउँदाखेरि उसले भन्यो कि अब मैले 1 करोड यति धेरै दिएको हो र तिमीहरूलाई अब यहाँ राम्रो अवसर दिन्छु र 40-40 हजारको जागिर पनि यसरी दिन्छु भनिदिएको थियो र त्यो यति नै हो।
अनि के छ, 40,000को जागिर पाउनुभयो तपाईँले?
अब कहाँ पाउन,
अनि दुर्गा प्रसाईले तपाईँलाई दिन्छु भनेको रकम अहिलेसम्म तपाईँहरूको नाममा जो उठाइएको भनिएको छ त्यो दिएको छ कि छैन उहाँहरूले?
अब त्यो कहाँ दिनु अब।
प्रसाईजीले जुन मैले 1 करोड चाहिँ 7 लाख 8 8 8 करोड 1 करोड 8 लाख उठाएर मैले उद्धार गरेर भन्छ एउटा मिडियाबाजी गर्नुभयो, त्यो चाहिँ अत्यन्त दुःखद परिस्थिति पनि हो। मिडियाबाजीले हुँदैन, कर्मले मान्छे महान हुन्छ।
15 रुपियाँ हाल्नेदेखि लिएर 47,000 हाल्नेसम्मको स्टेटमेन्ट मसँग छ। ती स्टेटमेन्टमा कुनै पनि पानामा दुर्गा प्रसाईको नाम छैन, यति कुरा बुझ्नु होला। अनि अर्को कुरो भनेको हामीले जति पैसा उठायौँ, उहाँले जुन 50,000 रुपियाँ दिन्छु भनेको थियो त्यो पनि हामीले प्राप्त गर्न सकेको छैनौँ। हामीले जति पैसा दियौँ होइन, त्यो सबै हामीले पब्लिक दाजुभाइबाट नै उठाएका हौँ होइन। पब्लिकबाट उठाएको 1 करोड 8 लाखको भाउचर मैले बुझाउनु पर्ने भयो पब्लिकलाई, तर मैले पब्लिकबाट उठाएको भाउचर त मैले अन्त बुझाइसकेँ। स्टेटमेन्ट एक एक छ मसँग, त्यो हेर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। अनि तर उहाँले उसलाई बुझाएको हो भने हामी त झनै विरोधी, हामी त झनै दोषी बने हेर्नुहोस् होइन। त्यही भएको कारणले आज म प्रष्ट बुझ्न बुझाउन चाहन्छु, जो कोहीले भन्नुभयो उहाँले गर्नुभएको छैन। जो कोहीले अब आफूलाई अगाडि बढाउनको लागि जुन स्ट्याचर लेख्नु भएको छ होइन, उहाँहरूले पनि एकचोटि बुझ्नु, एकचोटि सोच्नु भन्न चाहन्छु। म केही बोल्छु भनेर मैले सुरु गर्न लाग्दाखेरि क्यामेरा डाउन भयो, यसरी बुझ्नु होला होइन। म त्यसमा किन यो 10 लाख 10 1 करोड 8 लाखको कुरा कसरी उहाँले दिएछ भन्नुभयो, हामीले दिएको कुरालाई किन यो रफ निस्कियो भनेर म सबै प्रश्न पार्न चाहन्थेँ त्यहीँ, किनभने तर मैले बोल्ने क्रममा अनि क्यामेरा डाउन भयो।
मारेको आरोपमा फसेको थियौँ। हामीहरूलाई चाहिँ यस्तो अभियोग लगाइएको थियो। त्यहाँको अदालतले हामीहरूको केही सुनाइ दिँदैन थियो। हामीहरूले नगरेको आरोपमा चाहिँ हामीहरू 5 साल 2 महिना काटेर म चाहिँ एक हप्ता पहिला अस्ति आइपुगेको थिएँ। पहलमान थापा मगर हिजो आइपुग्नु भयो। उहाँहरू सम्पूर्ण ब्लड मनी सङ्कलन गरेर हामीहरूलाई नयाँ जीवन दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद आदरणीय पुण्य गौतम सर, उपस्थित हुनुभएका अग्रज व्यक्तित्व, साथमा पत्रकार मित्रहरू सबैलाई
एयरपोर्टको मात्रै कहिले तपाईँ सकेर आइसक्नु।
धन्यवाद दिन चाहन्छु। म आज चाहन्थेँ म अब पब्लिकमा आउँदिनँ, किनभने मेरो काम सफल भइसकेको छ। तर म आज पब्लिकमा आउन बाध्य हुनुको कारण चाहिँ एउटै कारण के छ भने, जब हामीले हिजो मेरो भाइलाई पहलमान थापा जब हिजो नेपालमा झऱ्यो होइन, त्यो बेलामा चाहिँ हामीले एउटा किनभने पब्लिक गर्ने भनेर हामीले जुन एयरपोर्टमा एउटा कार्यक्रम राख्यौँ। कार्यक्रम राखिसकेपछि हाम्रो भाइहरूलाई स्वागत गऱ्यौँ। अब हाम्रो काम सकियो, हाम्रो भाइहरू आयो भनेर हामी बुझ्थ्यौँ।
तर आज बिहानै उठ्दाखेरि चाहिँ के भयो भने मलाई ठाउँ ठाउँबाट फोन आयो, हेर्नुहोस् होइन। ठाउँ ठाउँबाट फोन कसरी आयो भने दुर्गा प्रसाईले 1 करोड 8 लाख रुपियाँ उठाएर निकालेको भाइहरू रहेछ, तर हामीले दिएको सहयोग चाहिँ कहाँ लग्यो, हामीलाई चाहियो भन्ने क्वेसन आयो मलाई। ठाउँ ठाउँबाट फोन आएर धेरै फोन आयो हेर्नुहोस्। बिहानमा 7 बजीदेखिबाट लगातार 8 बजीसम्म धेरै फोन आयो मलाई। कोरियाबाट फोन आयो होइन, नेपालको विभिन्न ठाउँबाट फोन आयो। एउटै कुरो थियो, दुर्गा प्रसाईले पैसा तिरेर निकालेको रहेछ, तर हामीले दिएको पैसाको चाहिँ हिसाब किताब चाहियो भन्ने कुरा आयो मलाई चाहिँ हेर्नुहोस्। त्यही भएको कारणले चाहिँ आज म यो मिडियामा आउन बाध्य भयो। मैले यो सुरुवात लगभग आजभन्दा जसरी भाइहरू जुन दिनबाट कटहरीमा बस्नु पर्यो होइन, जुन एउटा विशेष अदालतले जुन हामीलाई उहाँहरूलाई कटहरीमा राख्यो, त्यसपछि नै जब हामीले सुन्यो त्यहीदेखिबाट निरन्तर रूपमा हरेक दिन हरेक समय यही भाइहरूलाई उद्धार गर्नको लागि भनेर खटिरहने सायद हाम्रो पहलमान थापाको तर्फबाट चाहिँ म खटिरहेको थिएँ हेर्नुहोस् होइन। आज कस्तो हुन्छ भने मैले जुन हिजो जुन हामीले यसरी पैसा कसरी कलेक्सन भयो भन्ने तर्फमा हामीले अलिकति बुझ्नु पर्दा चाहिँ कस्तो हुन्थ्यो भने यहाँ अघि पत्रकार मित्रहरूले फोन के अरे प्रश्न नि गर्नुभयो, दुर्गा प्रसाईका को को गयो, किन गयो, कसरी गयो।
कति दियो दुर्गा प्रसाईले त्यो कुरा प्रश्न?
ओके, हामी चाहिँ केही महिना अगाडि जब अहिले प्रश्न यहाँनिर अलिकति अर्को उत्तर नै दिन्छु म। यो भाइहरू 5 वर्ष जेल बसेको 5 वर्ष नपुग्दै हामीले 1 करोडको ठाउँमा 2 करोड बुझायो भने हाम्रो भाइहरू आउने थिएन। यो कुरा प्रश्न हुनुपर्थ्यो होइन। जब 5 वर्ष पुग्दै गऱ्यो अनि हाम्रो भाइहरूलाई चाहिँ पैसा तिरेर ल्याउन सक्ने सम्भावना बढिसकेपछि मात्र हामीले पैसाको कलेक्सन सुरु गरेको थियौँ हेर्नुहोस्। अनि पहिला त्योभन्दा पहिला नै हामीले केही कलेक्सन त गरेको थियौँ, तर एक्टिभसँग चाहिँ हामीले पछि कलेक्सन गरेको थियौँ। अनि यसै क्रममा चाहिँ म यहाँनिर कसैलाई पाप कसैलाई धर्म बोल्दिनँ, म कसैको आलोचना पनि गर्दिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ। म दुर्गा प्रसाईकोमा घर गएकै हो होइन। केही जब हाम्रो भाइहरूलाई त्यही बेलामा 5 वर्ष पुग्ने र फैसला अब नराम्रो फैसला हुने सम्भावना हामीले बढ्दै गइसकेपछि अनि हाम्रो भुवन श्रेष्ठको दाइले अनि उहाँहरू चाहिँ पहिला पब्लिकमा गइसक्नु भएको रहेछ, मलाई चाहिँ थाहा थिएन होइन। हामी चाहिँ किनभने सम्बन्ध पहिलादेखि नै हामी मगर सङ्घबाट गइरहेको कारणले हामीले पब्लिकतिर जाने सोच राखेको थिएनौँ। अनि उहाँ भाइले के भन्नुभयो भने दाइ हामी त पब्लिक, अनि उहाँहरूको भिडियो मैले पब्लिकमा देखिसकेपछि उहाँलाई फोन गरेँ मैले, भाइ तिमीहरू त यसरी गएको रहेछ भन्दाखेरि चाहिँ दाइ हामी यसरी गएको छ, तपाईँ पनि आउनुहोस् भन्नुभयो होइन। अनि कहाँ आउने भनेको दुर्गा प्रसाईको घरमा भन्नुभयो होइन। त्यसपछि म गएँ, म त्यही बेला कालीमाटीमा म आफ्नै पर्सनली मिटिङमा थिएँ। अनि त्यसपछि त्यहाँबाट सिधै पठाउ चढेर म वहाँ पुगेँ। अनि भाइहरू त्यहाँ रहेछ, भिडियो बनाउँदै रहेछ होइन। अनि त्यहाँ म पनि प्रवेश गरेँ, मैले पनि केही बुझेँ। अनि त्यसरी गर्ने क्रममा चाहिँ अब जब हाम्रो ओखलढुङ्गाको भाइ दाइ के अरे बुवाले अलिकति संवेदनात्मक रूपमा भिडियो दिनुभयो, त्यो एकदम फ्ल्यास आयो होइन। त्यसपछि आयो, अनि त्यसपछि हाम्रो भिडियो चाहिँ त्यहाँ आएन भोलिपल्ट पनि पब्लिकमा। त्यसपछि मलाई हाम्रो अघि नाम आइसकेको छ पुकार टिभीको, उहाँको नाम आउँदैन मलाई उहाँको नाम थाहा छैन। पुकार टिभीको उहाँले चाहिँ मलाई फोन गरेर अब तपाईँको पनि सम्बन्धित मान्छे लिएर आउनु, त्यसरी ओखलढुङ्गाको भाइ जस्तै गरेर रोइ रोइ कराई गरेर भिडियो बनायो भने ऊ पब्लिकमा बढी फ्ल्यास हुन्छ भन्ने कुरा भयो। त्यसपछि मैले मेरो फुपू दिदीको छोरा हो पहलमान, मेरो फुपू दिदीलाई मैले काठमाडौँ ल्याएर उहाँलाई चाहिँ अनि पुकार टिभीलाई नै मैले बोलाएर उहाँ के अरे बाइसी धारामा लगेर मैले भिडियो बनाएको थियो हेर्नुहोस् है। अनि त्यसपछि हामी पब्लिकमा गएको चाहिँ त्यसरी हो। अनि त्यसपछि अनि हामीले जब पैसा उठ्ने क्रम भयो, आज दुर्गा प्रसाईले सहयोग गरेन गर्यो भन्दा पनि म यति कुरा मात्र भन्न चाहन्छु, दुर्गा प्रसाईबाट चाहिँ हामीले पब्लिक सहयोग चाहिँ पाएको हो है, पब्लिक सहयोग चाहिँ पाएको हो, जुन हामीले आर्थिक होइन, जसरी हामी मिडियासँग अहिले मिलिरहेको छौँ नि, उहाँले एक पैसा पनि दिनुभएको छैन।
त्यो सहयोग भने आर्थिक हो कि कस्तो? उहाँले कति हजार दिनुभयो?
उहाँको सहयोग भनेको यसरी नै मिडियाहरू मिलाउने सहयोग एक नम्बरमा हो। अर्को नम्बरमा उहाँले त्यही बेलामा मिडियाको साथमा बोल्नुभएको थियो, हामी दुवै पक्षलाई 50-50 हजार मेरो तर्फबाट भन्नुभएको थियो। 50,000मा 50 पैसा नै हामीले प्राप्त गरेको छैन दुवै तर्फबाट है। अनि यसरी गर्ने क्रममा हामीसँग पैसा कलेक्सन हुँदै गयो, पैसा कलेक्सन हुँदै गयो। त्यसपछि हामीले पीडितलाई बोलाएर
अनि उहाँले त 1 करोड 10 लाख दिएँ भनेर उठाइ भन्नुभएको छ।
हो।
उहाँले
यसलाई चाहिँ म के भन्छु भने जबसम्म एक म मेरो जब कि ओखलढुङ्गा भाइको तर्फबाट जति पैसा उठेको छ होइन, उहाँहरूसँग हिसाब छ। मेरो अभियानमा जति पैसा उठेको छ 15 रुपियाँ हाल्नेदेखि लिएर 47,000 हाल्नेसम्मको स्टेटमेन्ट मसँग छ। ती स्टेटमेन्टमा कुनै पनि पानामा दुर्गा प्रसाईको नाम छैन, यति कुरा बुझ्नु होला। अनि अर्को कुरो भनेको हामीले जति पैसा उठायौँ, उहाँले जुन 50,000 रुपियाँ दिन्छु भनेको थियो त्यो पनि हामीले प्राप्त गर्न सकेको छैनौँ। हामीले जति पैसा दियौँ होइन त्यो सबै हामीले पब्लिक दाजुभाइबाट नै उठाएका हौँ होइन, अनि सहयोगी दाताहरूबाट नै उठाएका हौँ। त्यसमा जब हामीले 50 लाख अघि सरले एकजना सरले भन्दै हुनुहुन्थ्यो 1 करोड बुझाएको भाउचर खोइ त भन्दै हुनुहुन्थ्यो, 1 करोड बुझाएको भाउचर मसँग छ, 1 करोड बुझाएको भाउचर मसँग छ। यो 1 करोड पनि ओखलढुङ्गाको बाउ अनि बुवा होइन, अनि खेम भाइ होइन,
तपाईँलाई एउटा प्रश्न, ईशा गुरुङको नाम सुन्नु भएको छ?
मैले सुनेको छैन सर।
उहाँ एकदमै ठुलो आफूलाई अभियन्ता भन्नुहुन्छ। उहाँले एउटा स्ट्याटस पोस्ट गर्नुभएको रहेछ ईशा गुरुङले, ग्रेट वर्क दुबईमा, उहाँले फोटोसहित राख्नु भएको छ है, यो अहिले हटाइसकेको छ तर कहीँबाट फेला पर्यो। ईशा गुरुङ लेख्नुहुन्छ, ग्रेट वर्क, दुबईमा मृत्युदण्डको सजाय पाएका धादिङका पहलमान थापा मगरलाई दुर्गा प्रसाईको पहलमा 50 लाख ब्लड मनी सङ्कलन गरी आज नेपाल उद्धार गरिएको छ भनेर यसरी राखिएको छ। यो पोस्ट म तपाईँहरूलाई पठाइदिन सक्छु र यो स्क्रिन म तपाईँलाई पठाउन सक्छु। ईशाजी, यसमा तपाईँको जवाफ के छ? र पहिला पनि उहाँले लास ल्याएको आदि इत्यादि दाबी गर्दा मैले नाम भुलेँ, न्युज 24 आएर अन्सारी थरको मान्छेले सबै पैसा मैले खर्च गरेको हुँ, उहाँ भनेको चाहिँ 1 रुपियाँ काहीँ खर्च नगर्ने मान्छे, त्यो सुनको लौरो पनि केही होइन, जलप लगाएको र त्यहाँको राजकुमार होइन, टाढाको एउटा नातेदारलाई भेटाएको भन्नुभयो। अब के के हो? ईशा गुरुङजी, तपाईँ धेरै जिम्मेवार हुनुहुन्छ र ईशा गुरुङजीको विषयमा तपाईँले केही जवाफ दिनुहोस्।
धन्यवाद ईशा गुरुङज्यू, हजुरले पनि पब्लिकमा आउनुभएको रहेछ, यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। तर हजुरले यसरी बोलिरहँदा, यसरी स्ट्याटस लेखिरहँदाखेरि 7 रुपियाँ हाल्ने जो मान्छे हुनुहुन्छ उहाँको मन ठुलो हुन्छ, उहाँलाई अन्याय हुन्छ। जो विदेशमा भएर दुःख गरेर त्यो आमाको रुवाईलाई त्यो बुवाको दिएको छैन, उहाँसँग अहिलेसम्म हामीसँग उहाँ कन्ट्याक्टमा आउनुभएको छैन।
ईशा गुरुङले दिएको छ कि छैन?
यदि भएको छ भने होइन, उहाँ कुनै माध्यमबाट आएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि हामीसँग अनभिज्ञ तालले आउनुभएको छ भने मैले नदेखेको हो भने त्यसको लागि म सरी भन्न चाहन्छु। तर व्यक्तिगत हिसाबले कनेक्टमा आएर म यति सहयोग गर्छु है भनेर उहाँले सहयोग गर्नुभएको छैन होइन। अनि त्यसै कारणले मैले के भन्न चाहन्छु भने नि, कसैले अहिले दुर्गा सरले होइन, दुर्गा प्रसाईले जति पैसा दियो भनेर स्ट्याटस लेख्नुभयो, आज धेरै पीडा लागेको छ। मैले अघि पनि भने म पब्लिकमा नआउँछु भनेको मान्छे, तर आज आउन बाध्य भने मलाई एउटै प्रश्न, मैले एउटै कुरो देखाउनु पर्ने भयो कि जब दुर्गा प्रसाई सरले मैले 1 करोड 8 लाख रुपियाँ खर्च गरेर दुईवटा भाइलाई ल्याएँ भनेर भनिरहँदाखेरि पब्लिकबाट उठाएको 1 करोड 8 लाखको भाउचर मैले बुझाउनु पर्ने भयो पब्लिकलाई। तर मैले पब्लिकबाट उठाएको भाउचर त मैले अन्त बुझाइसकेँ, स्टेटमेन्ट एक एक छ मसँग, त्यो हेर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। अनि तर उहाँले उसलाई बुझाएको हो भने हामी त झनै विरोधी, हामी त झनै दोषी बने हेर्नुहोस् होइन। त्यही भएको कारणले आज म प्रष्ट बुझ्न बुझाउन चाहन्छु, जो कोहीले भन्नुभयो उहाँले गर्नुभएको छैन, जो कोहीले अब आफूलाई अगाडि बढाउनको लागि जुन स्ट्याचर लेख्नु भएको छ होइन, उहाँहरूले पनि एकचोटि बुझ्नु, एकचोटि सोच्नु भन्न चाहन्छु, म यही भन्न चाहन्छु। अनि अर्को कुरो जस्तै कि हिजोको एयरपोर्टको कुरा, अघि यो महानुभावहरूले प्रश्न आएको थियो, दुर्गा प्रसाई कसरी त्यहाँ आयो त, कन्ट्याक्ट नभएको भए भन्ने कुरा आएको थियो। यसमा म अलिकति के कुरा गर्न चाहन्छु भने, मैले अघि पनि भने मेरो भिडियो चाहिँ पुकार टिभीले बनाएको थियो कन्फर्म होइन। म कस्तो मान्छे भने म कसैको चित्त नदुखाउने, कसैलाई अन्याय पनि नगराउने, कसैलाई छाया पनि नपार्ने, कसैलाई मतलब नगर्ने भन्ने पक्षमा नि नभएको होइन। त्यसपछि के भयो भने मैले टेकडा सरसँग सल्लाह गरेको थिएँ, मेरो भाइ त यसरी आउँछ, म चाहिँ के भने भाइलाई, किनभने भुवन भाइ चाहिँ कस्तो भयो भने मध्यरातमा आयो बिचरा, मध्यरातमा त पब्लिक गर्ने अवस्था नै थिएन, तर मेरो भाइ त दिनमा आएको छ भने मेरो भाइलाई चाहिँ पब्लिक गर्नै पर्छ भन्ने मेरो धारणा थियो र साथमा भुवन श्रेष्ठलाई पनि राखेर पब्लिक गर्ने भन्ने मेरो सोच थियो।
भएपछि जब भाइको उताबाट टिकट फिक्स भयो त्यसपछि मैले यहाँबाट मैले चिनेका केही पत्रकारहरूलाई मैले फोन गरेँ होइन। अनि टेकराज भट्टराई सरले उहाँले सिधा कुरा र सुन्दर संसारलाई मैले भनेको छु भाइ भन्नुभयो होइन, उहाँलाई पनि भने। अनि त्यसपछि मेरो दिमागमा आयो, मैले पहिलोचोटि भिडियो गरेको पुकार टिभीमा थियो, पुकार टिभीलाई नि मैले अन्याय गर्नुहुन्न भन्ने कुरो थियो मेरो। अनि त्यसपछि मैले पुकार टिभीलाई राति 12 बजे फोन गरेको थियो।
कुन पुकार? धेरै पुकार,
पुकार टिभी मलाई नाम आउँदैन होइन, उहाँको नाम व्यक्तिको नाम मलाई आएन, पुकार टिभी हो उहाँले चाहिँ होइन, नेपाल पुकार, सरी नेपाल पुकार।
कुन छ पुकार?
अनि उहाँलाई मैले भोइसमा के अरे युट्युब वाट्सएपमा कल गरेको थिएँ, मेसेज पठाएको थिएँ। अनि भोलिपल्ट बिहानै मैले फेरि पुनः कल गरेँ, किनभने उहाँले थाहा पाएन भने मैले मनमा अलिकति नराम्रो हुन्छु भनेर मैले फेरि पुनः उहाँलाई भोलि बिहान कल गरेँ। अनि मैले कल गरेँ, ल सर अब तपाईँले नै भिडियो बनाउनु भएको मेरो फर्स्टमा, अब तपाईँ नै आउनु पर्यो, मेरो भाइ आज 7:30 बजे ल्यान्ड हुँदैछ भन्दाखेरिमा उहाँले भन्नुभयो ल ठिक छ म दुर्गा दाईलाई सोधेर म कल गर्छु भन्नुभयो। अनि त्यसपछि अनि पछि म एकछिन वेट बसेँ। अनि त्यसपछि दुर्गा प्रसाईको मलाई फोन आयो, अनि के भाइहरू आउने हो आज भन्नुभयो। अनि आउँदैछ सर भनेर भनिदिएँ होइन। अनि के छ हामी आउनु मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। अनि यहाँ कसैलाई बन्देज छैन सर, हरेकले सहयोग गरेको छ, हरेकले हेर्न चाहन्छन्, सबैजनालाई आउन चाहने सबैलाई हामी welcome गर्छौँ, चाहे नेता होस् चाहे जोसुकै होस्, पाहुनाको रूपमा हामी स्वागत गर्छौँ भनेर मैले त्यो भनिसकेपछि अनि ल ठिकै छ म पनि आउँछु भनेर उहाँ आउनुभयो होइन।
पाहुनाको रूपमा पाहुना।
आउनु भइसकेपछि उहाँ अब के के गतिविधि भयो होइन,
उहाँले के 1 करोड 10 लाख लिएर आउँछु भन्नुभयो कि के?
होइन त्यो कुरा चाहिँ केही पनि बताउनु भएन। म त्यहाँ आउँछु भाइहरूलाई स्वागत गर्छु भनेर चाहिँ भन्नुभयो होइन। अनि जुन अब ऊ एयरपोर्टमा आइसक्नु भएपछि अब त्यहाँ के के भयो हजुरहरूले सबै सुनिसक्नु भएको छ। अनि बाँकी कुरा एउटा क्वेसन म प्रश्नको जवाफ अन्तिममा म के दिन चाहन्छु भने नि, जुन हिजो एउटा हजुरहरू सबै क्यामेराम्यान हुनुहुन्छ, एउटा फिल्ममा हिरोनी जो नाच्छ, तर हिरोनी अगाडि नाच्ने हिरोनीभन्दा ब्याकमा नाच्ने डान्सर अझ च्याम्पियन भएको हुन्छ कि नाचमा, तर फोकस हिरोनीलाई मात्रै दिएको कारणले त्यो हिरोनी चाहिँ बढी फ्ल्यासमा आउने हो। यो कुरा सत्य हो होइन। मलाई हिजो त्यस्तै लाग्यो, किनभने सबै पत्रकारहरू मित्रहरू आउनुभएको थियो, म कसैलाई दोष दिँदिनँ होइन। आउनुभयो, राम्रो गर्नुभयो, मतलब दुर्गा प्रसाई सर पनि आउनुभयो, उहाँले पनि बोल्नुभयो होइन। अब के बोल्नुभयो के गर्नुभयो सबै हजुरले सुनिसक्नु भएको छ, त्यहाँ कस्तो भयो बुझिसक्नु भएको छ। तर अन्तिममा हजुरहरूले दुर्गा प्रसाईले बोल्दाखेरि किन बोल्न सकेन मगर सङ्घले, किन बोल्न सकेन टेकराज भट्टराईले भनेर भनिरहँदाखेरि म यहाँनिर अलिकति जोड्न चाहन्छु। यो कुरा मैले दुर्गा सरले जे जे बोलेको म साइडमै थिएँ, किनभने म पहलमान र को साइडमै थिएँ होइन। अनि त्यसपछि मैले त्यसमा केही बोल्छु भनेर मैले सुरु गर्न लाग्दाखेरि क्यामेरा डाउन भयो, यसरी बुझ्नु होला होइन। म त्यसमा किन यो 10 लाख 10 1 करोड 8 लाखको कुरा कसरी उहाँले दिएछ भन्नुभयो, हामीले दिएको कुरालाई किन यो रफ निस्कियो भनेर म सबै प्रश्न पार्न चाहन्थेँ त्यहीँ, किनभने तर मैले बोल्ने क्रममा अनि क्यामेरा डाउन भयो, त्यसपछि चाहिँ मैले बोल्न पाइनँ। यही कुरा भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ जब हामीले भाइहरू सबैभन्दा हाम्रो काम भनेको भाइहरू नै हो होइन। यहाँ धेरै मिडियाहरू आउनुभएको छ, यी मिडियाको यी कुराहरू सबै सहयोगीको कानमा पुग्छ मलाई आशा छ होइन। अनि यसैबाट चाहिँ म धन्यवाद गर्न चाहन्छु विदेश विभाग कन्सुलरदेखि लिएर होइन, दुबईमा हुने जुन दुबईमा बस्ने हाम्रा सरहरूदेखि लिएर भनौँ न अब जुन यहाँ नामै लिनुपर्छ, अब जसले जे गरे पनि होइन, रामहरि खतिवडा लगायत रामनाथ अधिकारी लगायत सबैलाई म यहीँबाट सम्झिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
चुनाव जित्दा विकास अरूले गर्छन्, भिडियो उहाँहरूले खिचेर तहल्का मचाउनु भएछ। राजन भट्टराई र अरूले गरेको विकासमा उहाँले गर्नुभएछ। यो कलियुगको बाठोहरूको हरकत तपाईँलाई थाहा छ। काम गर्नेहरू जहिले पनि ब्लोरमा हुन्छ। तपाईँहरूले सिन खिच्नुहुन्छ नि, ती छेउको मान्छेलाई पनि ब्लोर देखाइदिनुहुन्छ र गफाडीहरू जहिले पनि सिनमा हुन्छ। अब के हो त, धेरै बोल्न नसक्ने, जेलबाट छुटेर आएको सज्जन देशभक्त भुवन श्रेष्ठ जो ब्लड मनी तिरेर नेपालमा आउनु भएको छ, के उहाँले 1 करोड 10 लाख उहाँले पाउनुभयो दुर्गा प्रसाईजीबाट? के उहाँले पहिला दुर्गा प्रसाईजीलाई चिन्नु भएको थियो?
दुर्गा प्रसाईजीले त उहाँहरू दुवैजनालाई चिन्नु भएन। अझ दुर्गा प्रसाईजी भन्दै हुनुहुन्थ्यो दुवैजना हिजो आएको, तर स्मरण रहोस् पहलमानजी हिजो आउनुभयो, भुवन श्रेष्ठजी एक हप्ता अगाडि आउनुभयो। दुर्गा प्रसाईलाई लाग्यो कि उहाँहरू दुवैजना हिजै आउनुभयो। अब बाँकी कुरा के हो, उहाँहरू कसरी आउनुभयो छोटकरीमा बताइदिनु होला प्लिज। भुवनजी तपाईँ आइदिनु होला। भुवन श्रेष्ठजी ओखलढुङ्गाको हुनुहुन्छ र माननीय रामहरि खतिवडाजी, तपाईँले दुर्गा प्रसाईजीसँग खरो प्रतिस्पर्धा गर्नुभयो नि यो पटक, बडो च्याम्पियन हुनुहुँदो रहेछ तपाईँ पनि। सायद रोलेक्स घडीमा कति बजेको थियो तपाईँको महँगो घडीमा, मलाई थाहा थिएन यो खेल खेल्दा। जे होस् तपाईँले पनि वरको सिनको पर नसारे पनि दुर्गा प्रसाईजी जस्तै वाह वाइ बटुल्न सफल हुनुभएको छ। वाह क्या बात, धन्यवाद।
नमस्ते, म भुवन श्रेष्ठ, ओखलढुङ्गा जिल्ला, दियाले गाउँ मेरो। हामीहरू चाहिँ युएई शारजा सेन्टर जेलमा चाहिँ हामीहरू 5 साल 2 महिना काटेर हामीहरू आएको। अनि हामीहरू चाहिँ यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको सहयोगबाट चाहिँ ब्लड मनी सङ्कलन गरेर चाहिँ हाम्रो बुवा मम्मीहरू दाजुभाइहरूले चाहिँ हामीहरूलाई चाहिँ मिडियाबाट मार्फत सबैतिर हामीहरूको चाहिँ न्युज प्रेस गरेर चाहिँ हामीहरूलाई चाहिँ सम्पूर्ण नेपालीहरूबाट चाहिँ ब्लड मनी सङ्कलन भएर चाहिँ हामीहरू चाहिँ मृत्युको मुखबाट बचेर आइपुग्यौँ। हामीहरू उहाँहरू सम्पूर्ण हामीहरूलाई ब्लड मनी सङ्कलन गरेर हामीहरूलाई बचाउनु हुने, जीवनदान दिनुहुने सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु एकदम। अनि हामीहरू चाहिँ त्यहाँ मारेको आरोपमा फसेको थियौँ। हामीहरूलाई चाहिँ यस्तो अभियोग लगाइएको थियो त्यहाँ। त्यहाँको अदालतले हामीहरूको केही सुनाइदिँदैन थियो। हामीहरूले नगरेको आरोपमा चाहिँ हामीहरू 5 साल 2 महिना काटेर म चाहिँ एक हप्ता पहिला अस्ति आइपुगेको थिएँ। बलमान थापा मगर हिजो आइपुग्नु भयो। उहाँहरू सम्पूर्ण ब्लड मनी सङ्कलन गरेर हामीहरूलाई नयाँ जीवन दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यहाँ के भएको थियो, तपाईँ कसरी आरोपित हुनुभयो त्यो कुरा पनि खोलिदिनु।
प्रश्न
त्यहाँ चाहिँ हामीहरूलाई साथी मारेको अभियोगमा लगेर बन्दी गराइएको थियो। हामीहरूले चाहिँ गरेको केही थिएन। त्यहाँ चाहिँ अब के गरी कसरी भयो त्यो घटनाहरू हामीहरूलाई केही थाहा छैन। ऊ कसरी मृत्यु भयो उसको अहिलेसम्म हामीहरू यहाँ बचेर यहाँ आइसक्यौँ, अहिलेसम्म पनि हामीहरूलाई केही जानकारी छैन।
तपाईँहरू खास सुरुमा के कामको लागि जानुभएको थियो होइन, घटना विवरण पनि अलिकति बताइदिनु न, कतिपय दर्शकलाई थाहा छैन कि यो विषय।
हामीहरू चाहिँ यहाँबाट चाहिँ 2017 को मे 10 तारिकको चाहिँ हामीहरू उहाँ युएई शारजामा पुगेको थियौँ, इन्डोस कम्पनीमा। हामीहरू चाहिँ स्काफोल्डिङमा कार्यरत थियौँ।
तपाईँहरू दुईजना एउटै कम्पनीमा हुनुहुन्थ्यो?
हजुर, एउटै कम्पनीमा।
तपाईँहरूसँग तपाईँको साथीसँग जस्तै केही मनमुटाव अथवा झगडा भएको हो कि होइन?
केही थिएन सर, हामीहरू केही पनि थिएन, एकदम मिल्ने साथी थियो ऊ पनि हामीहरूसँग।
तर कसरी प्रहरीले दुबई जस्तो ठाउँमा प्रहरीले त्यत्तिकै त तपाईँहरूलाई समातेन
हजुर, त्यहाँ त्यत्तिकै पक्रिन्छ। तपाईँहरूले यहाँबाट भन्नुहुन्छ पक्रिँदैन, त्यहाँनिर धेरै साथीहरू।
होइन? म पनि त्यो ठाउँमा गएर बसेर आएको होइन, 10-12 वर्ष त्यहाँ
हजुर, त्यहाँनिर चाहिँ अब कस्तो रहेछ त्यहाँको कानुन भने चाहिँ यहाँनिर 10जना बस्ने, एउटाले गल्ती गरेर यहाँ बसेको छ भने उसलाई नि 10जनालाई चाहिँ उठाएर लिएर जाँदो रहेछ।
तपाईँ रुम पार्टनर हो उहाँ चाहिँ?
हामीहरू रुम पार्टनर होइन, रुम अलग अलग थियो। अनि हामीहरू चाहिँ सँगै खाने सँगै घुम्ने साथी भएकोले चाहिँ त्यहाँको कम्पनी इन्चार्जले चाहिँ हामीहरूको दुईजनाको नाम लिएर चाहिँ पुलिसलाई फोन गरेकोले चाहिँ हामीहरूलाई यसरी फसाइएको थियो।
मृतक कुन देशको हुनुहुन्थ्यो खास?
मृतक नेपालकै हो, नवलपरासी जिल्ला, बाबुराम आले मगर।
भनेपछि तपाईँलाई त्यो घटना जस्तै त्यो घटनासँग तपाईँहरू लेनादेनै केही छैन।
केही छैन सर।
उहाँको मृत्यु कसरी भयो भन्ने तपाईँलाई जस्तै हुन त तपाईँ त पुलिसले समातिसकेपछि अहिले मात्रै फ्री हुनुभएको छ होइन? भनेपछि केही विवरण जस्तै तपाईँहरूले बयान लियो होला नि त्यहाँ होइन प्रहरीहरूले?
हजुर, बयान लियो, तिमीहरूलाई मारेको आरोप लगाएको छ भनेर हामीहरूलाई भन्यो। हामीहरूले भन्यौँ मारेको आरोप हामीहरूलाई लगाएको छ, हामीले मारेको छैन भन्दाखेरि चाहिँ त्यहाँको अदालतले चाहिँ हामीहरूलाई सुनाइदिएन। हामीलाई चाहिँ
त्यो घटना तपाईँको जस्तै रुममा भएको अथवा बाहिर भएको, क्याम्पभित्र भएको के हो?
ओ साथी चाहिँ सुतेर मरेको भन्ने कुराहरू हामीहरूले पछि थाहा पायौँ। त्यतिखेर चाहिँ हामीहरूलाई केही पनि थाहा थिएन, बिमारी भयो जस्तो भन्ने चाहिँ सुन्यौँ। हामीहरू रुमबाट बाहिर निस्केर आउँदाखेरि ऊ र मलाई चाहिँ पक्रेर पहिल्यै लिएर गयो, गाडीमा हालेर लिएर गयो पुलिस स्टेसनमा। हामीहरूलाई केही पनि थाहा भएन।
हस्, धन्यवाद।
हजुर।
ल, धेरै धेरै धन्यवाद साथीहरू। अब अन्तिममा हामी आएका छौँ। अब पहलमानजी तपाईँ आइदिनु होला। र नाम पहलमान भए पनि निकै दुःख पाउनु भएको छ उहाँले, यो लाइन गए जस्तो छ।
तपाईँले आफ्ना कुराहरू राख्नुहोस् अनि प्रश्नोत्तर हुन्छ र हामी यो कार्यक्रम टुङ्ग्याउँछौँ। र मेरो अन्तिममा दुर्गा प्रसाईजीलाई सुझाव, तपाईँले पक्कै पनि न्युटनको थर्ड ल अफ मोसन भने जस्तो every action has equal but opposite reaction भने जस्तो करारी जवाफ त दिन खोज्नुहुन्छ, तर तथ्य तर्कसहित प्लिज आइदिनु होला, गाली गलौज नगर्नु होला। हामी तपाईँप्रति पूर्वाग्रही छैनौँ, तपाईँलाई हामी सही मार्गमा देखाउन चाहन्छौँ, देख्न चाहन्छौँ। र दुर्गा प्रसाईजीलाई हमेसा साथ दिने मिडियाकर्मी साथीहरू, तपाईँहरूले पनि सही सत्य समाचार सम्प्रेषण गरिदिनु होला, गर्नुभएको छ, तपाईँहरूप्रति आभारी छौँ। र यहाँ हरेक वक्ताले बोलेको कुराको जिम्मेवारी म लिन्न, त्यो उहाँहरूकै जिम्मेवारी हुन्छ र उहाँहरूले के बोल्नुहुन्छ त्यसको पुरापुर अथोरिटी पुण्य गौतमको हुँदैन भन्दै हामी अन्तिममा ब्लड मनी तिरेर नेपाल आउने सौभाग्य प्राप्त गर्नुभएका र निर्दोष रहँदा रहँदै झुटो आरोप खेपेका
एउटा मेरो प्रश्न तपाईँलाई, तपाईँले जाँदा जाँदै अहिले अन्तिम भन्नुभयो, जसले बोलेको यो अथोरिटी चाहिँ उहाँ नै हुन्छ भन्नुभयो नि त, फेरि यो हिसाबले हेर्दाखेरि त यो कार्यक्रममा अलिकति शङ्का लाग्ने टाइपको
होइन, उद्घोषक जहिले पनि एमसी भन्छ, उद्घोषकले तटस्थता न्युट्रालिटी कायम गर्नुपर्छ। म सहजकर्ता हुँ, उद्घोषक हुँ, मेरो आफ्नै ओपिनियन मैले इम्पोज गरेको छैन। Thank you. म भाषणकर्ता होइन, तर मलाई विश्वास छ कि मैले बोलेका टुक्राहरू पनि तपाईँहरूले राख्नुहुन्छ। Thank you.
तपाईँ धेरै बोलिसक्नु भएको छ नि त।
अर्को पीडित होइन अब। ल म चाहिँ पीडित भनेर यसो सम्बोधन गर्दै गरौँ न।
नमस्ते मिडिया पत्रकार क्यामेराम्यानहरूलाई, म पहलमान थापा मगर धादिङ वडा नम्बर कटुन्जे 3बाट बोलेको र जति पनि देश विदेशदेखि बुवा मम्मी अथवा दिदीबहिनीहरू सबैजनाले मलाई सहयोग र मद्दत गरेर मलाई यहाँ मृत्युदण्डबाट लिएर आइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कसरी मऱ्यो र ऊ कसरी के भयो हामीलाई केही पनि थाहा भएन र हामीहरू साथमा यताउता घुमेको थियो र घुमेर आउँदा हामीहरू आफ्नो रुममा गएको थियो र ऊ पनि आफ्नै रुममा गएको थियो र हामीहरू रुममा गएर हामीहरू सुतेको थियो। सुतेपछि हामीहरूलाई क्याम्पसले बोलायो र तिमीहरूसँगै उता घुम्न गएको थियो र ऊ आएर उता रुममा 4-5 घन्टापछि ऊ सुतेको बेलै मरेको र कसरी मऱ्यो के भएर मऱ्यो हामीलाई केही पनि थाहा भएन। हामीहरूलाई सुतेको बेला पक्रेर लिएर सुतेको बेला हामीहरूलाई उठायो र ऊ मान्छे मरेको हो भनेर हामीहरूलाई पक्रेर हामीहरूलाई पुलिसले लिएर गयो र हामीलाई के भएर मऱ्यो कसरी भयो र मऱ्यो हामीलाई केही पनि थाहा भएन। धन्यवाद। त्यही
अनि तपाईँ कति वर्ष बस्नुभयो त्यहाँ?
म जेलमा अब अघि भुवनले भनिसकेको सेम हो, त्यही हो। 5 साल 3 महिना जेलमा बसेर आइयो र
अनि यो अभियान चाहिँ कसरी अगाडि बढ्यो, तपाईँहरूको पैसा के कसरी उठ्यो त्यो नि बताइदिनु न पुरै।
भन्नाले
तपाईँहरू जेलबाट निस्किनका लागि केही सहयोग रकमहरू उठेको थियो, त्यो रकम चाहिँ के कसरी उठेको थियो?
हजुर, अनि यही त भनेको त मैले सबैजनाले देश विदेशबाट देश विदेशमा
कसले त्यो व्यवस्थापन गरिदिनु भयो? दुर्गा प्रसाईले गर्नुभयो कि अरू कसैले?
दुर्गा प्रसाईजीले कति
हुनेहरू र
होइन, यसको लागि तपाईँले पहल गर्नुभएको थियो,
दिनुभयो? 1 करोड दिनुभएको छ।
दुर्गा प्रसादले बास उता हामीलाई अब एयरपोर्टबाट आउँदाखेरि उसले भन्यो कि अब मैले 1 करोड यति धेरै दिएको हो र तिमीहरूलाई अब यहाँ राम्रो अवसर दिन्छु र 40-40 हजारको जागिर पनि यसरी दिन्छु भनिदिएको थियो र त्यो यति नै हो।
तपाईँको मार्फतै पहल भएको थियो कि होइन?
अनि के छ 40,000को जागिर पाउनुभयो तपाईँले?
अब कहाँ पाउन, अब
अनि दुर्गा प्रसाईले तपाईँलाई दिन्छु भनेको रकम अहिलेसम्म तपाईँहरूको नाममा जो उठाइएको भनिएको छ त्यो दिएको छ कि छैन?
बाबा त्यो
उहाँले
कहाँ दिनु, अब त्यो केही पनि थाहा भएन, अब के गर्नु।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
तपाईँले कति
तपाईँलाई चिनेको पनि रहन्छ होइन?
उहाँलाई के भन्नुहुन्छ?
तपाईँ र भुवनजीलाई उहाँले चिन्नु भएको थिएन दुईजनालाई।
हजुर, चिनेको पनि थिएन बस। हजुर,
दुर्गा प्रसाईजीले चाहिँ झुट बोलेको भनेर तपाईँले कति बेला चाहिँ थाहा पाउनुभयो त त्यसो भने?
त्यो त मलाई केही पनि थाहा भएन है, झुट बोलेको
ल
ल धन्यवाद।
होइन भनेर।
उहाँलाई पनि सोधौँ, अनि उहाँलाई म सोध्छु।
अनि के छ त्यहाँ जेलमा के कस्तो हुन्थ्यो त्यो नि बताउनु न, दुबईको जेलमा
तर मैले त्यो तर जेलमा बसेर चाहिँ दुर्गा बहादुर प्रसाद भन्ने चिनेको थिएन र यहीँ आएर चिनेको। जब एयरपोर्टमा मिल्दाखेरि उहाँले यस्तो यस्तो भन्नुभयो, बस त्यति नै हो।
त्यो जेल जुन तपाईँको भोगाई त्यो थोरै सुनाउनु न, के भयो त्यो जेलभित्र, के कस्तो थियो व्यवस्थापनहरू, के हुन्थ्यो त्यहाँ,
अहिले भर्खर त्यो पहिला त सुनेको अन्त त्यही हो। अब
ल
तपाईँहरूलाई यातना दिन्थ्यो कि दिँदैन, दिए क्या दिँदैन थियो, के त्यो कुरा पनि भन्नुहोस् न।
के कस्तो
तपाईँहरूलाई यातना,
कुट्ने ओर्ने
कुट्ने,
शारीरिक अथवा शारीरिक मानसिक कुनै यातना दिन्थ्यो कि दिएन?
तपाईँलाई जेलमा कुटपिट हुँदै हुँदैन थियो?
अब तपाईँहरूलाई
उहाँको मानसिक अवस्था अत्यन्तै खस्किरहेको रहेछ कि स्वास्थ्य, उहाँले भनेको।
अब 5 साल बस्दाखेरि मैले त नेपाली पनि धेरै भुलिसकेको छु र त्यही भएर बोल्न पनि एकदम गाह्रो गाह्रो लाग्छ, त्यही हो।
तपाईँलाई कुन भाषा आउँछ?
हजुर,
अरेबी
उहाँले अरबीमा सुन्नुहुन्छ अब।
होइन, अनि भाइलाई म सोध्छु, तपाईँको नाममा दुर्गा प्रसाईजीले तपाईँहरूलाई छुटाउन करोडौँ ल आउनुहोस्, करोडौँ रुपियाँ तपाईँलाई सहयोग गरेको उहाँले जानकारी दिनुभयो।
होइन, उता उभिएर उभिएर यता उभिएर ल।
तपाईँहरूलाई छुटाउन उहाँले करोडौँ उठाएको भन्नुभयो। तपाईँलाई उहाँले त्यहाँ चिन्नु भएन, को भुवन को पहलमान नाम पनि थाहा पाउनु भएन। तपाईँले उहाँलाई चिनेर अनि सहयोग गरे भए त केही न केही तपाईँलाई थाहा हुन्थ्यो। सहयोग गरेको हो उहाँले पैसा,
सर हामीहरू चाहिँ अब जेलमा थियौँ, हामीहरूलाई केही थाहा भएन कहाँबाट कसरी के सहयोग मिल्यो भनेर। यहाँ हामीहरू आइपुग्दाखेरि चाहिँ उहाँले 1 करोड 10 लाख उठाएर मैले चाहिँ लिएर आएँ भनेर भन्नुभएको हो। अब हामीहरूलाई त केही थाहा भएन, त्यो हामीहरूलाई थाहा भएन।
त्यो पैसा दिनुभएको छैन 1 करोड 10 लाख।
अब हामीहरूको यता एकाउन्टमा आएको छैन भनेर भनिराख्नु भएको छ। अहिले सुनिसक्नुभयो तपाईँहरूले।
ल thank you.
अनि त्यहाँ त्यो Jail भोगाइ के कस्तो थियो त्यो थोरै?
जेल भोगाइ चाहिँ त्यहाँको धेरै गाह्रो थियो। अब त्यहाँनिर टर्चरहरू गर्ने, भाषाहरू नबुझ्ने, अनि त्यहाँनिर अब अदालतले हामीहरूको कुराहरू केही नसुनिदिने, अनि नगरेको कुराहरूलाई पनि गरेको हो भनेर चाहिँ त्यहाँनिर अब यस्तै तनाव बनाएर राख्ने, टर्चर गरेर यस्तै थियो।
धेरै
कस्तो कस्तो टर्चर दिन्थ्यो भन्नु?
टर्चर अब पहिला 3 महिनासम्म चाहिँ हामीहरूलाई एक्लै एक्लै रुममा थुनेर राखेको थियो। त्यहाँनिर लाइट जल्दैन थियो, पिउने पानी पाइँदैन थियो, अनि त्यहाँनिर एसी धेरै फ्रिजको जस्तो बनाएर ठन्डी गरेर राखेको थियो, त्यस्तै थियो।
मेरो दुवै भाइलाई एउटा प्रश्न, यदि दुर्गा प्रसाईजीले तपाईँहरूलाई भोलिको पत्रकार सम्मेलनमा सरप्राइजिङ भनेर उहाँले तपाईँहरूको ब्लड मनीको लागि उठाएको 1 करोड 10 लाख दिनुभयो भने, चाहे त्यो बाउन्स नहुने साटिने चेक होस् या पैसाको पोको, त्यतिखेर तपाईँहरूको रियाक्सन कसरी धन्यवाद दिनुहुन्छ?
हजुर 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 हजुर। त्यतिखेर त अब हामीहरूले पायौँ पैसा भने त अब धेरै धन्यवाद त अब दिनैपर्छ नि।
हेर्नु होला। र तपाईँहरूले होइन त्यो ठट्टाको कुरो नगर न। र पूर्व डिएसपी साहबलाई म अनुरोध गर्छु, अब त्यसपछि दुईजना जो ब्लड मनी तिरेर आउनु भएको छ उहाँहरूको संक्षिप्त मन्तव्य हामी सुनेर अनि यो कार्यक्रम अन्त्य गर्छु। त्योभन्दा अगाडि तेजुलालजी बहुत राम्रो खुलासा गर्दै हुनुहुन्छ। तपाईँहरू जसको क्यामेराले तेजुलालजीको खिच्दैन त्यो धेरै पछुताउने छ, त्यस्तो सनसनीखेज खुलासा उहाँको छ। र गरिब दुखी असहाय रोगीलाई सहयोग गरेर आफू लोभी होइन भन्ने प्रमाणित कृपया गरिदिनु होला भनेर भान्जाले आग्रह गर्नुभयो मामा दुर्गा प्रसाईलाई। र म पूर्व डिएसपी साहब केपी शर्माजीलाई अनुरोध गर्छु, त्यसपछि तेजुलालजी।
पुण्यजी यहाँ सुन्नु न, मेरो चाहिँ एउटा यो किडनी प्रत्यारोपण गर्ने एउटा गरिब भाइको चाहिने छ कि मेरो डक्टरको समय दिएको ठ्याक्कै बेला ल ल, समय है पत्रकार साथीहरू कहीँ कतै मेरो चाहिँ नि फोन नम्बर यो यहाँ होइन, यो भाइहरूसँग छ।
हस् हस् हजुर, बिदा बिदा, ल ओके, thank you.
धन्यवाद। उपस्थित
उहाँलाई कसरी दुर्व्यवहार गरियो भन्ने कुरो पनि आउँछ।
दुर्व्यवहार भन्दा पनि यो कार्यक्रमलाई व्यवस्थापन गर्ने र यस कार्यक्रममा अहम चाहिँ भूमिका खेल्नुहुने पुण्य गौतम प्रखर व्यक्तित्व र नेतृत्वमा र उपस्थित चाहिँ सञ्चारकर्मी जनहरू र उपस्थित महानुभावहरू, हाम्रा पीडित भाइहरू सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। मूलत के त भन्दाखेरि अब जीवन रक्षाको लागि जस्तै अब के भन्दा मगर सङ्घको आयोजनाबाट चाहिँ एउटा के भन्दा मृत्युको मुखमा ब्लड मनी भनेको के हुन्छ भन्दा हाम्रो देशमा छैन। हाम्रो देशमा के छ भन्दाखेरि मृत्युको चाहिँ मृत्यु हुँदैन, मृत्युको कारबाही नै हुन्छ। उहाँ के भन्दाखेरि यदि त्यहाँनिर मृतकको परिवारले आफन्तजनले यदि के भन्दा त्यसको मूल्य पायो भने माफी हुने व्यवस्था चाहिँ
एयरपोर्टको कुरा
भएको हुँदा यहाँ चाहिँ के भन्दाखेरि अब जुन एउटा 1,08,47,000 उठाएर होइन, जुन चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ भाइहरूलाई चाहिँ अब दुबईबाट उद्धार गर्ने काममा जुन एउटा अभियान जुटाएर चाहिँ अगाडि बढ्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ए बसिदिनु होला है, बसिदिनु एकछिन। उहाँको
र यसमा के छ भन्दा मूलत अब वास्तविकता के भएको र एकले अर्कोलाई स्ट्यान्ड गर्ने र अरूले गरेको कामलाई आफूले नगरेर चाहिँ मिडियाबाजी गर्ने जुन परम्परा डेभलप भएको छ यो अत्यन्त गलत छ। दुधको दुध पानीको पानी होस् र यसले चाहिँ के भन्दा विदेशमा रहेका व्यक्तिजनहरूबाट एउटा के भन्दाखेरि गाँस छाक काटेर जुन पठाइएको पैसाबाट उहाँहरूलाई उद्धार गरेर नेपालको काखमा आउनुभएको छ, उहाँलाई चाहिँ नेपालमा स्वागत पनि छ र दुईजनाको चाहिँ प्राण रक्षा गर्नुहुने मगर सङ्घ लगायत सबैलाई चाहिँ धन्यवाद दिँदै र जुन एउटा के त भन्दा अब एउटाले काम गर्ने काले के अरे मकै खाने भाले हिसाबमा चाहिँ दुर्गा प्रसाईजीले जुन मैले 1 करोड चाहिँ 7 लाख 8 8 8 करोड 1 करोड 8 लाख उठाएर मैले उद्धार गरेर भन्नु एउटा मिडियाबाजी गर्नुभयो, त्यो चाहिँ अत्यन्त दुःखद परिस्थिति पनि हो। मिडियाबाजीले हुँदैन, कर्मले मान्छे महान हुन्छ। सत्कर्म, सद्विचार, परोपकार, पुण्य आदि कुरालाई सोचेर योबाट सबैले लेसन सिकेर सत्य तथ्य जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरू सबै जन्ममा चाहिँ नमन टक्राउँदै यस्ता चाहिँ भाइहरू जुन अब यसरी मृत्युको मुखबाट मृत्युदण्डबाट मनाबाट मृत्युको मुखबाट भनौँ खोसिएर हामीले ल्याएका छौँ। उहाँहरूप्रति नमन पनि छ। र त्यसै गरी यस्ता चाहिँ स्ट्यान्डहरू मचाएर जुन एउटा चाहिँ अराजकताको परिस्थिति समाजमा भइरहेको छ, यो गलत छ। यो गलतलाई सुधार गरेर जानु आवश्यक छ। दुर्गा प्रसाईले जुन मैले 1 करोड चाहिँ 8 लाख उठाएर मैले उद्धार गरेँ भनेर जुन मिडियाबाट एयरपोर्टमा उहाँले प्रदर्शन गर्नुभयो, यो आफैमा लज्जास्पद छ। त्यसैले चाहिँ दुधको दुध पानीको पानी होस् र चाहिँ के भन्दा यस्ता चाहिँ अब भनौँ अराजक परिस्थिति र चाहिँ विज्ञापनबाट चाहिँ अब न मान्छे बन्छ, न नेतृत्व बन्छ, न देश बन्छ। त्यसैले राज्यले गर्ने कुराहरूलाई यसरी चाहिँ वैधानिक तरिकाले राज्यसँग सहकार्य गरेर एमएससी मार्फत चाहिँ के भन्दाखेरि उहाँले जुन एउटा उद्धार गर्ने काम गर्नुभयो, यस मानेमा पहलमानजी भुवनजीलाई पनि धन्यवाद दिँदै अब यो कार्यक्रमको आयोजना गरेर एउटा के राम्रो सन्देश र यस्ता चाहिँ के भन्दा अनावश्यक गलत प्रचारहरू समाजमा नहोस् भन्ने हिसाबमा यो पत्रकार सम्मेलनको आयोजना को भूमिका निर्वाह गर्नुहुने पुण्य गौतमजीलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय जननी, जय मातृभूमि।
ल जय जननी, जय मातृभूमि, हरि ओम, ओम नमो शिवाय। भगवान पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन् र सम्माननीय प्रधानमन्त्रीज्यूको स्पिरिट छ समृद्ध नेपाल सुखी नेपाली। उहाँलाई थुक्ने, अपमान गर्ने, छिछि दूर दूर गर्ने खबरदार सम्माननीय प्रधानमन्त्रीज्यू भनेको एउटा संस्था हो। आफ्नो पहिला औकातमा आउनु पर्यो, आफू ठिक हुनु पर्यो, आफू सही सलामत हुनु पर्यो, त्यसपछि अरूमाथि औला ठडाउन सकिन्छ भन्दै